उनमा एउटा केही गर्छु भन्ने हुटहुटी छ र गर्छन् पनि, युवा नेता पनि हुन्।
प्रत्येकचोटि जब नयाँ चुनाव हुन्छ, नयाँ परिवर्तनको आश गरिरहेको हुन्छ।
जरो हाम्रो भ्रष्टाचारमा छ कि
नयाँलाई चान्स दिनुपर्छ, मौका दिनुपर्छ, अवसर दिनुपर्छ। जे होस् युवा आउनुपर्छ, युवा प्रधानमन्त्री आउनुपर्छ।
केही उसलाई सरकार बनाउन दिउँ।
उमेर आउनुभयो आन्टी अहिले?
मैले अब रास्वपाको सदस्यता पनि लिऊँ। पहिला पनि हामी विवेकशील साझाबाट भएर हिँडिरहेका थियौँ र अहिले महानगरको उसमा चुनावमा पनि बालेनलाई लौरोमै भोट राखेर जिताएकै हो।
पत्रकारलाई राम्रो राम्रो सोध्नु
त्यसमा पनि हामी सन्तुष्टि नै भइयो। जे सके उनले राम्रो गर्न सके जति गरे, कति अवरोध आयो होला त्यो ठिकै छ होइन, त्यसमा छौँ। अब रास्वपाकोमा अहिले फेरि यो सदस्यता नवीकरण गरौँ न जस्तो भएर आएको।
अनि धेरै दलहरू छन् नेपालमा, तपाईँ चाहिँ रास्वपामै जानुको कारण के?
यसो अब पहिलादेखिमा पनि अब सबैलाई भोट हाल्नभन्दा नि अब हामीले त्यही चिनेर अरेर गरियो र अहिले युवा नेता पनि ऊ होइन, उसलाई आफूभित्र म केही गर्छु भन्ने एउटा कन्फिडेन्स भएको र केही गर्छु भन्ने हुटहुटी जागे जस्तो अब बालेनमा पनि देखिएछ होइन, र उसले सक्दो गरेका पनि छन् र त्यही भएर अहिले अब घन्टीमै भोट हालौँ र अहिलेको जनचाहना पनि अहिले सबैको त्यही छ र घन्टीलाई नै जिताउँ भन्ने मनमा पनि छ र त्यही भएर यहाँ सदस्यता लिन आएको।
बालेन र रविमाथि तपाईँको त्यति भरोसा छ है तपाईँहरूको है?
छ, मलाई छ, पाएसम्म गर्छन् उनीहरूले, पाएको दिउँ न त एकचोटि चान्स भन्ने हो कि।
पुराना दलले त जेलमा हाल्न खोजिरहेका थिए, अझै पनि यिनीहरू यसरी अगाडि बढ्यो हेर्नु त।
हजुर, अब त्योतिर नजाऊँ, तर उसलाई अहिले दिएर अहिले हामीले सबैले ठाउँमा पुर्याउनु पऱ्यो नि त। सक्षम बनायो भने उनले गरेको हेरेछिन् अनि बल्ल हामीलाई थाहा हुन्छ कि।
अबको अनि प्रधानमन्त्री को बन्ला, के लाग्छ तपाईँलाई?
अब हो नि, त्यही हो नि, अब जितेर उनी बालेन नै बनुन् भन्ने भएर त आइएको छ नि त हामीले त।
अरू पार्टीकाले त अब गगन थापा पनि बन्छन्, केपी शर्मा ओली पनि बन्छन् भनेका छन्। झापामा पनि चुनौती नै छ, केपी ओलीले म सहजै हराउँछु भनेका छन्।
यस्तो हो नि, उहाँहरूले पहिल्यैदेखि त गरेको पार्टी गर्छु भन्ने त सबैले जित्दिनँ हामी गर्दैनौँ भनेर त कोही पनि जाँदैन कि चुनावमा बाबु। सबैले जित्छौँ हामी पनि हुन्छौँ भनेरै जाने हो। त्यसमा अब आफू कसमा जाने भन्ने कुरो हो कि। अब म त्यो कुरो भनेको मेरो इच्छाको मेरो मनको कुरा हो। बालेनले जितुन्, बालेन प्रधानमन्त्री हुन्, गरेर देखाउन्। अब जहाँसम्म लाग्छ कि मलाई उहाँसँग यति मेरो आफ्नो व्यक्तिगत कुरा उनमा एउटा केही गर्छु भन्ने हुटहुटी छ र गर्छन् पनि, युवा नेता पनि हुन् र उनले देश विकास गर्लान्, उनलाई कति अवरोध आउला ऊ होला त्यसमा छुट्टै कुरा हो। र यति कुरा हामीलाई, मलाई जनतालाई र अरू जनतालाई नि त्यस्तै होला कि यो रास्वपातिर लागेको भ्रष्टाचार उनले आफूले गर्दैनन् र भ्रष्टाचार पनि गर्नमा उनले रोक्छन् होला भन्ने त्यति आशाले मात्रै म रास्वपामा हो कि भ्रष्टाचार रोकियो भने त आफैमा विकास हुन सक्यो। यति सानो यति राम्रो देश होइन, खास जरो हाम्रो भ्रष्टाचारमा छ कि त्यति निवारण तिनले त्यो साम्य पार्लान् र राम्रो विकास होला भनेर त्यही आशा हो बालेनसँग मलाई।
अब यहाँको पार्टी
उनले गर्लान् नगर्लान् भन्नभन्दा नि भ्रष्टाचार रोकिदिएर यो व्यथिति रोकिदियो भने पनि विकास हुन्छ के देशमा।
अब पार्टी सभापति नै भ्रष्टाचारमा मुछिनु भएको छ हेर्नु त रास्वपाको।
अब त्यो चाहिँ अब अदालतमा गएको छ कुरा, अदालतले छुट्याउने कुरा, म आएर यहाँ बसमा यस्तोमा म लाग्दिनँ है, त्यो चाहिँ मलाई छैन, त्यो पक्षमा बोल्नु पनि छैन, म धेरै जानकार पनि छैन। अब त्यत्र अदालतमा लाएर यत्रोसम्म हिँडेकोलाई त छुट्याउन नसकेको कुरा म एउटा व्यक्तिलाई यहाँ बोलेर हुने केही पनि होइन।
अनि तपाईँको घरमा कतिजना सदस्य हुनुहुन्छ? सबैले चाहिँ रास्वपालाई नै भोट हाल्ने योजना बनाउनु भयो त्यसो भए?
मेरो त रास्वपामै छ र मैले लाए पुगेसम्म अब मेरो इष्टमित्र सबैलाई फोन गरेर हुन्छ कि नबुझेकालाई बुझाएर हुन्छ कि कसैलाई सम्झाएर हुन्छ कि अहिलेको चोटि घन्टीलाई दिउँ। पुराना दलहरूमा पनि हुनुहुन्छ भने परित्याग गर्नु पर्दैन, मन र मतदान परिवर्तन गरिदिनुहोस्, तपाईँको पार्टी त्यागेर यो मैले सदस्यता लिएँ भनेर भन्दै हिँड्न पर्दैन जस्तो लाग्छ मलाई।
अब काङ्ग्रेस पनि अब नयाँ आए सुधारियो भनेको छ, त्यतातिर नजाने तपाईँहरू अहिले गगन थापा सभापति छन्, सुधारियौँ नयाँ भएर आयौँ भनेका छन्, केही भन्नुहुन्छ त्यसमा?
अब म जानै पर्दैन कि उहाँको पार्टीहरू आफै सुधारिए पनि राम्रो छ के, उनीहरू काङ्ग्रेस सुधारिएर आए पनि राम्रै छ। एउटा दलले मात्रै गर्ने त होइन देशमा होइन, ऊ पनि सुधारियोस्, प्रतिपक्षमा बसोस्, प्रतिपक्षको मान्छे पनि राम्रो होस् न त, के भयो त नि, प्रतिपक्ष पनि राम्रो भएको राम्रै हो, राम्रो राम्रो नेता सदनमा जानु राम्रो हो होइन। के अब आफ्नो पार्टी मात्रै राम्रो माथि आउनु अरू नराम्रो आउनु भन्ने छैन कि अरू पार्टीको पनि राम्रो नाता छानिएर आउनु भन्ने मेरो मनमा भएको कुरो।
योचोटि चाहिँ अनि प्रधानमन्त्री चाहिँ बालेन शाह मात्रै है, जोसुकै आए पनि।
भए राम्रो र हुन् भन्ने छु, म दिन्छु, सबैलाई दिन आग्रह गर्छु। अब उहाँहरूको आफ्नो मनको कुरा हो त्यो त, के भन्नु मैले।
ठिक छ, के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा सबैले यसपालि अहिले युवा नेता र सबै सानो बच्चादेखि त बुढासम्मको मनमा पनि सबैलाई पार्टी फेरौँ भने यो पार्टीहरूले ल्याएको तरङ्गलाई एक ठाउँ समेलिएर आउनको लागि मैले घन्टीमा छाप हानेर अहिले प्रधानमन्त्री बालेन शाहलाई बनाऊँ र अलि धेरै के अरे उसलाई सबै सकभर उसमै घन्टीकै उसलाई सरकार बनाउन दिउँ उम्मेदवारहरूलाई जिताएर र अहिलेको प्रधानमन्त्री बालेन नै भएको हेर्न चाहन्छु।
कुलमान घिसिङलाई चाहिँ के भन्नुहुन्छ त?
अब उहाँ अब एउटा के भन्ने, अब ऊ कर्मचारी हो, राम्रो गर्नुभएको छ, राम्रो गर्नुहुन्छ। अब जित्नुहोस् है, जितेकै राम्रो। मैले भने नि सदनमा त राम्रो मान्छे आउनु नै छ कि, जित्नुहोस्। उहाँ पनि नराम्रो भनेर म कुनै पार्टीको खण्डन छैन, सबै पार्टीबाट राम्रो मान्छे आउनुपर्छ है।
रास्वपामा आएर फर्केर जानुभयो नि,
अब त्यो त उहाँहरूले त्यत्रो त्यत्रो गरेको लबिङमा पो त कुरो नमिलेको। मैले त म त्यस्तो कसैले यसो गरे उसो गरेमा छैन क्या, म मिलेको भए त सबै राम्रो, हर्क साम्पाङ पनि मिलिदिएको भए त राम्रो थियो नि।
मिलेको चाहिँ हेर्न मन थियो।
अब सबैको आफ्नो विचार भएर त त्यता कति दल 100 कति दल खुलेछन् होइन, अब विचार फरक भएकालाई त अब सकिँदैन नि त।
तर हर्क साम्पाङले त रवि लामिछाने र बालेनलाई अति गाली गरिरहेछन्, यसमा के भन्नुहुन्छ?
यसो हो, उहाँको भित्रको सोच हो, मना आयो आफ्नो तालमा बस्दाखेरि यिनीहरूले मलाई अल्झाउने हुन्छ जस्तो लाग्यो होला। उहाँको सोच पनि अब राम्रो होला, मैले जित्न पाएँ अझ उहाँहरूले भन्दा मैले राम्रो गर्थेँ भन्ने हर्क साम्पाङलाई आयो होला नि त मना।
तर प्रधानमन्त्री बालेन होइन, अबको प्रधानमन्त्री त म हो भन्दै हुनुहुन्छ,
ए भए जितेपछि देखिन्छ कि, जितेपछि त्यो त भोलि चुनाव 21 गतेले 22-23 गतेतिर त हामीले थाहा पाइहाल्छौँ। भएछ भने राम्रो, उहाँ पनि केही गर्छु भन्नुहोस्, गर्नु होला, राम्रो मान्छे आउन पर्यो।
भनेपछि मनको लड्डु हो।
अब मनको जितेरै पो आउनुहुन्छ कि म केही भन्न सक्दिनँ है। अब उहाँले सबै जित्ने भनेर आउनुभएको छ। अब मेरो मनको चाहना यस्तो होस् भन्ने, बालेन भए राम्रो भन्ने हो।
तपाईँको विचारमा चाहिँ पुरानो आउनु भएन, नयाँ जो आए पनि देश बनाउँछन्।
अब राम्रो गर्छु भनेर आउनु पर्यो। मेरो मनको विचार त अहिले त बालेन नै आइदियो भन्ने छ कि
फेरि केपी ओली आयो भने के होला, के भन्नुहुन्छ यसमा?
के उयोले आयो रहेछ। अझै जनताहरूमा चाहिँ त्यो उसैले गरेको राम्रो मान्नुभएको रहेछ, हामीले सोचेको गलत रहेछ कि गलत त होइन। अब वास्तविकता गलत देखियो भने त के गर्ने त नि, अब भोट दिएको हो भन्न पर्यो। अब गर्नु होला, उहाँ पनि सुध्रिनु होला नि त।
उता महेश बस्नेतले गृहमन्त्री बन्छु भनेर हैरान छ फेरि।
अब ओलीले जितेर आएछ नि त, उहाँ त गृहमन्त्री त अब त्यो नियमले जान उहाँले पनि जित्नु पर्यो नि। ओली जित्दैमा गृहमन्त्रीमा आउनुहुन्न होला के अरे, उहाँले पनि जितेर त आउनुपर्ने होला।
भक्तपुर 4मा कसले जित्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ माहौल हेर्दा?
अब खै अहिले चुनावी माहौल त्यति तातिसकेको छैन, मैले पनि हेरेको छैन। भर्खरै अब घर दैलो कार्यक्रम पनि नभएर कहिले हाम्रो घर दैलो कार्यक्रम भन्ने सोच्नमा म आएको छु होइन। अब त्यति साह्रै देखिएको छैन। अब हेरौँ अलि पछि पछि चुनावको त्यही 10-12 दिन अगाडि आकलन मात्रै गर्न सकिन्छ, अहिले फिक्स भनेर कसैलाई भन्न सकिँदैन।
हस्, धन्यवाद तपाईँलाई।
ल हस् हजुर।
सरकारको तर्फबाट चाहिँ हामी यहाँ चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो घोषणापत्रमा कसरी मानव बेचबिखन विरुद्धको मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्न सक्छ, कसरी चाहिँ देशलाई चाहिँ मानव बेचबिखन रहित देश बनाउन सक्छ भन्ने चाहिँ हामीले त्यो एउटा अपेक्षासहित हाम्रो मागहरू चाहिँ यहाँ चाहिँ दिनको लागि आएको हौँ।
राजनीति कतिको बुझ्नु भएको छ, रास्वपा कतिको मनपर्छ अहिलेको हिसाबले हेर्ने हो भने तपाईँलाई?
अब रास्वपाप्रति सबै जनताको आशा पक्कै पनि हो होइन, सबै अब त्यो डेफिनेटली हुन्छ। यो नयाँ प्रत्येकचोटि जब नयाँ चुनाव हुन्छ नयाँ परिवर्तनको आश गरिरहेको हुन्छन् होइन, त्यो क्रममा पक्कै पनि नयाँ पार्टीप्रति आश गर्नु स्वाभाविकै हो। तर अब त्यस्तो यो पार्टी ऊ पार्टी भन्ने मेरो त्यस्तो स्पेसिफिक चाहिँ कुनै पनि पार्टीमा म आबद्ध छैन। म एकदमै स्वतन्त्र भोटर हुँ र स्वतन्त्र भोटरै रहेर चाहिँ देशलाई चाहिँ हेर्न चाहन्छु र देश विकास भएको चाहिँ हेर्न चाहन्छु।
योचोटिको भोट कसलाई, बालेन शाह, केपी ओली, गगन थापा कसलाई हाल्ने भोट ठ्याक्कै भनिदिनु।
भोट भने त यो त भोटिङ राइट्स त एकदम कन्फिडेन्सियल हुन्छ होइन, त्यही कारणले गर्दा म कसलाई भोट दिन्छु भने चाहिँ म भन्न चाहन्न, सरी फर that, म भन्दिनँ।
यो भोट चाहिँ कसलाई हाल्ने भन्न चाहनुहुन्न? प्रधानमन्त्री को भएको हेर्न चाहनुहुन्छ यो चाहिँ भन्नु होला नि तपाईँहरूले।
होइन, यो मान्छेको प्रधानमन्त्री हुन्छ भन्दा नि कसले कसरी चाहिँ कुन पार्टीले कतिको बहुमत ल्याउँछ, कस्तो सरकार बनाउन चाहन्छ, हुन चाहिँ प्रोसेसमा जान्छ भन्ने अर्को पाटोमा भयो।
तपाईँहरूले रुचाएको व्यक्ति होला नि, यो व्यक्ति भइदिएको भए काम गर्थ्यो होला।
अहिले व्यक्ति त्यस्तो हामीसँग मलाई स्पेसिफिक यो व्यक्तिले आएदेखि यस्तो गर्थ्यो भन्ने मलाई कसैसँग पनि त्यस्तो स्पेसिफिक मलाई आशा छैन, मलाई कसैसँग त्यस्तो आशा छैन।
केपी ओली आए पनि भयो, गगन थापा आए पनि भयो, जो आउन आउन् न।
कसैले गर्दैन भन्ने होइन, सबै हामी आश गर्नुपर्छ देश राम्रो होस् भन्ने कुरामा, डेभलपमेन्ट होस् भन्ने कुरामा हामी आशावादी छौँ, नहुने होइन। तर कोही एउटा व्यक्ति आउँदैमा चाहिँ यस्तो देश कायापलट हुन्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ, त्यस्तो चाहिँ म विश्वास गर्दिनँ।
व्यक्ति होइन पार्टी पनि हुन्छ नि, एउटा पार्टीमा धेरै सदस्यहरू हुन्छन्।
कस्तो व्यक्ति आयो भने चाहिँ देश विकास होला, सुख पाउलान् जनताले?
अब हामीले यस्तो व्यक्ति भनेर भनिराख्दाखेरि हामी कसैलाई चाहिँ यत्तिकै हामीले चाहिँ यो यस्तो व्यक्ति भनेर हामी कोही कसैप्रति बायस भएर अथवा कसैलाई त्यहाँ एक्जाजरेट गरेर चाहिँ भन्नु आवश्यक छ जस्तो लाग्दैन अहिलेको अवस्थामा होइन।
राम्रो कुरा मैले चाहेको हो, भोट चाहिँ मेरो बाबुलाई है फेरि, तर मैले त्यहाँ चाहिँ मैले नयाँ व्यक्ति त्यो त डेफिनेटली हुन्छ, तर त्यो त मैले
हामी एकदमै साइलेन्ट भोटर भएर हामी हेर्न चाहन्छौँ होइन, कस्तो हुन्छ र त्यसले चाहिँ कुन दिशातर्फ चाहिँ लैजान्छ देशलाई, कस्तो खालको विकासको प्रोसेसमा लैजान्छ भन्ने कुरा चाहिँ यो भावी दिनले बताउँछ होला।
भन्नै पाइने मान्छे
मत र व्यक्तिलाई चाहिँ तपाईँले गोप्य राख्नु कसलाई के गरेर?
म एकदम यो गोप्य नै राख्छु।
अनि के भन्नुहुन्छ अन्तिममा तपाईँ?
Thank you यो अपर्च्युनिटीको लागि। र हाम्रो आशा चाहिँ हामी मानव बेचबिखन विरुद्धको सञ्जालको तर्फबाट फेरि पनि यहाँ आज आउनु पऱ्यो। आज म पहिलोचोटि यहाँ आएको छु र त्यो आएको क्रममा चाहिँ र साँच्चीकै यो पार्टीले चाहिँ मानव बेचबिखन विरुद्धको अभियानलाई चाहिँ मानव बेचबिखन रहित देश बनाउनको लागि एउटा समाजलाई चाहिँ परिवर्तन गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने एउटा अपेक्षा चाहिँ छ। हस्, thank you, thank you.
हस्, धन्यवाद तपाईँलाई। हुन्छ, तपाईँको परिचयबाट जाउँ न हामी।
मेरो नाम तारा भण्डारी। म चाहिँ अहिले यो विश्वास नेपाल भन्ने अर्गनाइजेसनबाट यहाँ चाहिँ यो स्वतन्त्र पार्टीमा आएको छु। एउटा यो चाहिँ हाम्रो जुन बाचा पत्र छ, त्यो बाचा पत्रमा हाम्रा पनि केही कुराहरू समावेश गरौँ भनेर हामीले चाहिँ यो जुन काठमाडौँ पैदल इन्टरटेनमेन्ट सेक्टर जुन चाहिँ इन्टरनल ट्राफिकिङ र एक्सटर्नल ट्राफिकिङको हब बनिरहेको छ, यहाँ चाहिँ 80 लाखभन्दा बेसी, 80 लाख भनेपछि के अरे 8 लाखभन्दा बेसी श्रमिकहरू काम गर्छन्। यहाँ चाहिँ कुनै पनि रोजगारी, जुन रोजगारी क्रिएट गरिरहेको ठाउँमा पनि यहाँ चाहिँ जुन श्रमिकले तोक्नुपर्ने स्यालेरीदेखि लगायत माथि पाउनुपर्ने हरेक सेवा सुविधा नपाएको छ। हामीलाई आश लागेको पार्टी होइन, र अहिलेको नयाँ जल्दो बल्दो माहौल पनि एकदमै राम्रो छ, खुसी लागेको छ होइन। त्यो भएर यो पहिले पनि यहाँका पार्टी सभापतिले यो कुरामा धेरै सम्बोधन गर्नु पनि भएको हो र उहाँ गृहमन्त्री हुँदाखेरि पनि जुन 24 घन्टा खोल्नुपर्छ भनेर उहाँले एउटा अहिलेसम्म कुनै पनि नीति नियम थिएन, उहाँ गृहमन्त्री हुँदाखेरि त्यो एउटा नीति नियम ल्याउनु भयो। त्यो कुराले पनि प्रभाव र स्वयं म आफैलाई पनि उहाँले बोलाएर चाहिँ छलफलमा राख्नु भएको थियो। त्यो कुराले पनि म एकदमै प्रभावित छु उहाँको कामदेखि होइन।
हामी त अब रास्वपाको सदस्यता लिन आउनुभयो कि सोचिरहेका छौँ, त्यो होइन?
नै राष्ट्रपाको सदस्य त होइन, अब हामी चाहिँ सङ्घ संस्था भएको कारणले पनि कुनै पनि अब पार्टीगत भएर हिँड्न पनि हुँदैन, तर हाम्रो आफ्नो अब भोटिङ राइट त हामी सबैको हुन्छ होइन।
भोट चाहिँ कसलाई हाल्ने, रास्वपालाई नै हो कि के छ?
अब मैले अब यसैलाई भन्न सक्दिनँ, तर पनि जुन होइन आर्ट्स त्यो त यो त त्यो त डेफिनेटली अहिले नयाँ जुन छ होइन, नयाँलाई चान्स दिनुपर्छ, मौका दिनुपर्छ, अवसर दिनुपर्छ।
एउटा पार्टी त होला नि आस्था भएको, मनपर्ने, काम गर्ला जस्तो युवाले रुचाएको।
जसले पनि नयाँ हेर्न चाहेको छ, नयाँ कुराहरू देख्न चाहेको छ होइन, नयाँ नेपाल देख्न चाहेको छ, परिवर्तन देख्न चाहेको छ, स्वयं मैले पनि चाहेको छु होइन। त्यो कारणले गर्दाखेरि चाहिँ नयाँ नै आउनुपर्छ भन्ने लाग्छ। मैले यो ऊ भन्दा पनि युवा आउनुपर्छ, युवा आउनुहुन्छ होला भन्ने लागेको छ।
अब प्रधानमन्त्री चाहिँ को भइदिएको भयो जस्तो लाग्छ? यो चाहिँ यो प्रश्न चाहिँ नटार्नु, तपाईँले ठ्याक्कै यो चाहिँ भन्नै पर्छ।
होइन, अभियसली अब मैले मनमा पाप राखेर नभनिरहँदाखेरि फ्याट भन्नुपर्दाखेरि जुन अहिलेको प्रधानमन्त्रीको जुन क्यान्डिडेट, अब मैले यो ऊ भनेर मैले नाम तोक्दिनँ, भोलि जसको जे ऊ आउँछ, जे होस् युवा आउनुपर्छ, युवा प्रधानमन्त्री आउनुपर्छ। यति भनेपछि नामै तोक्नुपर्छ भन्ने त भएन अहिले त,
बालेन शाह भन्न खोज्नुभएको तपाईँले युवा मतलब
सायद हुनसक्छ।
कतिको भरोसा छ त उहाँमाथि तपाईँलाई?
मलाई भरोसा छ अहिलेको त्यो ऊ हेर्दाखेरि भरोसा निकै आश लागेको छ,
झापामा केपी ओलीलाई हराउन सक्नुहुन्छ होला?
सक्नुहुन्छ जस्तो लाग्छ,
हो, एकछिन फोन।
सक्नुहुन्छ जस्तो लाग्छ। किनभने धेरै आजित्र भइसकेको छ के नेपाली जनताहरू साँच्चीकै आजित्र भइसकेको छ। यो कुराले भोलि अप्ठ्यारो पनि पर्ला, तर जे हो फ्याक्ट कुरा सत्य कुरा त बोल्नु पर्यो। अब त नयाँ चाहन्छ नि त मान्छेले, तर जित्नुहुन्छ जस्तो लाग्छ मलाई।
नयाँ पनि धेरै छन् नि, अब कुलमान घिसिङ, हर्क साम्पाङ धेरै नयाँ छन्। नयाँमा पनि एउटा त चुज गर्नु पर्ला, कुन चाहिँ त्यसमा?
नै भिजन मिसनको कुराहरू हुन्छ नि, स्पष्टताको कुरा हुन्छ, राजनीतिकमा पनि संस्कारको कुरा हुन्छ क्या, राजनीतिक संस्कारको कुरा हुन्छ। जे पाए त्यही, जे मन लाग्यो त्यही बोलेर मैले यो सबै कुरा गर्छु भन्ने चाहिँ होइन। तर मैले अहिले देखिरहेको कुरा चाहिँ जुन ठुल्ठुलो पार्टीहरू हुनुहुन्छ नि, राजनीतिक संस्कार चाहिँ फिटिकै देखाएको छैन, बोलीदेखि लिएर हरेक कुरामा। त्यो चाहिँ अब मैले अलिकति देखेको चाहिँ स्वतन्त्र पार्टीमा देखिराखेको छु।
पुराना दलहरूमाथिको अब विश्वास उड्यो जनताको,
अब विश्वास भन्दा पनि नयाँ युवा आउनुपर्छ कि, युवा नै आउनुपर्छ होइन, युवा आउनुपर्छ।
युवा नै न। ठिक छ, अन्तिममा के भन्नुहुन्छ?
जे होस् युवाहरूलाई देश सुम्पिन पाइयोस् होइन, उहाँले राम्रोसँग काम गर्नुहोस्, उहाँले निराश नबनाउनुहोस् यत्रो जनताहरूलाई होइन। जुन भरोसाको आशा केन्द्रबिन्दु भएर अहिले जताततै चर्चा परिचर्चा छ, त्यो चाहिँ डग्न नदिनुहोस्। त्यो विश्वासलाई सधैँ विश्वास बनाएर राख्नुहोस्। शुभकामना।
हस्, धन्यवाद तपाईँलाई।